जननी
जननी
जन्मभूमिश्च
जन्मभूमिश्च
स्वर्गादपि
स्वर्गादपि
गरीयसी
गरीयसी। सुस्वागतम् सुस्वागतम् सुस्वागतम्। चन्द्र र सूर्य साक्षी राखी मन वचन र कर्मले
कर्मले
सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले
मन्त्रले। चन्द्र र सूर्य साक्षी राखी मन वचन र कर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले सारा नेपालीको हितमा समर्पित, सारा नेपालीको हितमा समर्पित सदाचारीलाई सुस्वागतम सुस्वागतम। अख्तियारको जन्मोत्सवको शुभ घडीमा सुस्वागतम सुस्वागतम। आफ्नै आत्मालाई साक्षी राखी मन वचन र कर्मले
कर्मले
सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले
मन्त्रले।
आफ्नै आत्मालाई साक्षी राखी मन वचन र कर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले भ्रष्ट मुक्त समाजको निर्माणमा समर्पित, भ्रष्ट मुक्त समाजको निर्माणमा समर्पित इमान्दारलाई सुस्वागतम सुस्वागतम। कर्म र प्राणको जन्मोत्सवको शुभ घडीमा सुस्वागतम सुस्वागतम। कर्तव्य नै धर्म सम्झी मन वचन र कर्मले
कर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले
मन्त्रले। कर्तव्य नै धर्म सम्झी मन वचन र कर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले विधिको शासन कायम गर्नमा समर्पित, विधिको शासन कायम गर्नमा समर्पित हरेक नेपालीलाई सुस्वागतम सुस्वागतम। कर्म र प्राणको जन्मोत्सवको शुभ घडीमा स्वागतम, सुस्वागतम। कर्तव्य नै धर्म सम्झी मन वचन र कर्मले,
कर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले,
मन्त्रले। कर्तव्य नै धर्म सम्झी मन वचन र कर्मले, सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले, विधिको शासन कायम गर्नमा समर्पित, विधिको शासन कायम गर्नमा समर्पित हरेक नेपालीलाई सुस्वागतम, सुस्वागतम। अख्तियारको जन्मोत्सवको शुभ घडीमा सुस्वागतम, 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 सुस्वागतम।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार। आज मिति 2073 साल माघ 28 गते शुक्रबार, तदनुसार 10 जनवरी 2017 अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आयोजित आयोगको 26औं स्थापना दिवस मनाउने समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनुभएका सम्माननीय प्रमुख अतिथिज्यू एवं सम्पूर्ण अतिथिज्यूहरूप्रति कार्यक्रम सञ्चालक म सहन्यायाधिवक्ता पदम प्रसाद पाण्डे र प्रहरी निरीक्षक एलिजा गिरी हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छौँ। सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूबाट हुन सक्ने अख्तियारको दुरुपयोगलाई रोक्ने उद्देश्यले तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 को धारा 97 बमोजिम आजभन्दा ठिक 26 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 2047 साल आजकै दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरी आजको यस समारोहको गरिमाका साथै आयोगको हौसला बढाइदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यस समारोहमा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सम्माननीय सभामुख ओमश्री घर्तीज्यूको गरिमामय उपस्थित रहेको बेहोरा निवेदन गर्दछौँ। यसैगरी यस गरिमामय समारोहमा पूर्व प्रधानमन्त्रीज्यूहरू माननीय माधव कुमार नेपालज्यू, डाक्टर बाबुराम भट्टराईज्यूको पनि उपस्थिति भइसकेको छ। त्यसैगरी यस समारोहमा विभिन्न प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय कार्यवाहक प्रमुख आयुक्त दीप बस्नेतज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, प्रधान सेनापतिज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय आयुक्तज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिवज्यू, नेपाल सरकारका सचिवज्यूहरू एवं विशिष्ट श्रेणीका अधिकृतज्यूहरूको आसन ग्रहण भइसकेको छ। यसका अतिरिक्त हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, पत्रकारज्यूहरू एवं सम्पूर्ण महिला तथा सज्जन वृन्दलाई कार्यक्रम अवधिभर यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको समारोहलाई तीन भागमा विभाजन गरिएको बेहोरा निवेदन गर्दछौँ। मूल कार्यक्रम, सांस्कृतिक कार्यक्रम र रात्रिभोज। यी तीनवटै कार्यक्रमहरूमा यहाँहरू सबै सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं वार्षिकोत्सवको यस गरिमामय समारोहलाई स्वागत मन्तव्यबाट अगाडि बढाउने क्रम रहेको बेहोरा निवेदन गर्दछु। उपस्थित प्रमुख अतिथिज्यू एवं अन्य अतिथिज्यूहरूलाई स्वागत गर्दै आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय कार्यवाहक प्रमुख आयुक्त दीप बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, प्रधान सेनापतिज्यू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय पूर्व प्रमुख आयुक्त तथा आयुक्तज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, पत्रकार मित्रहरू, भ्रष्टाचार नियन्त्रणका अभियन्ताहरू तथा सम्पूर्ण अतिथि महानुभावहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक स्वागत एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै यस अवसरमा पाल्नुहुने सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू लगायत विशिष्ट व्यक्तित्व र सम्पूर्ण अतिथिज्यूहरूको गरिमामय उपस्थितिको लागि हार्दिक स्वागतसहित आभार व्यक्त गर्न चाहन्छु। आयोग स्थापनाको यस पुनित अवसरमा राज्य संयन्त्रभित्रका विशिष्ट एवं जिम्मेवार व्यक्तित्वहरूको गरिमामय उपस्थितिबाट भ्रष्टाचार नियन्त्रणप्रतिको साझा चासो र प्रतिबद्धता प्रतिबिम्बित भएको छ भन्ने आयोगको बुझाइ छ। साथै यसले आयोगमा कार्यरत पदाधिकारी एवं कर्मचारीहरूलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी जिम्मेवारी निर्वाहमा आगामी दिनमा अझ अनुशासित र निष्ठापूर्वक कार्य गर्न थप हौसला प्रदान गरेको हामीले महसुस गरेका छौँ। विधिको शासन, सुशासन प्रवर्धन तथा प्रशासनिक पारदर्शिता र जवाफदेहिता अभिवृद्धिका लागि विद्यमान संविधान र कानुनको परिधिभित्र रही मूलतः आयोगले सार्वजनिक क्षेत्रमा हुने वा हुन सक्ने अनियमितता र भ्रष्टाचारजन्य कार्य उप निगरानी र पहरेदारी गर्दै आएको विदितै छ। निर्धारित संवैधानिक दायित्व निर्वाह गर्ने क्रममा आयोगबाट प्रवर्धनात्मक, निरोधात्मक र दण्डात्मक रणनीतिहरू अवलम्बन हुँदै आएको बेहोरा स्मरण गराउन चाहन्छु। आयोगलाई तोकिएको संवैधानिक जिम्मेवारी निर्वाहको क्रममा आयोग समक्ष विभिन्न चुनौतीहरू रहे तापनि ती चुनौतीहरूलाई अवसरमा परिणत गर्दै भ्रष्टाचार मुक्त समाज निर्माणको लक्षित उद्देश्य प्राप्तिमा आयोग सदैव तत्पर, तैनाथ र तल्लीन रहनेछ भन्ने बेहोरा म यस अवसरमा विश्वास दिलाउन चाहन्छु। यद्यपि आयोग स्थापनाको 26औं वार्षिकोत्सव मनाइरहँदा विगतदेखि आयोगले निर्वाह गरेको भूमिकाको सापेक्षित मूल्याङ्कन गर्दै संवैधानिक मार्गदर्शन, कानुनी राज्यको मर्म, समाजको आवश्यकता र जनअपेक्षा अनुरूप आगामी दिनमा आयोगका गतिविधिहरूलाई निर्देशित गर्नुपर्ने मैले ठानेको छु। विद्यमान संविधान र कानुनको परिधिभित्र रही आयोगबाट सम्पादित कार्यहरू पूर्ण र परिपक्व नहुन पनि सक्छन्। तथापि कोही पनि निर्दोष व्यक्ति आयोगको कारबाहीको भागीदार बन्न नपरोस्, तर दोषीले उन्मुक्ति भने नपाओस् भन्नेतर्फ आयोग पूर्ण सजग रहेको कुरा आश्वस्त पार्न चाहन्छु। त्यसैले व्यक्तिगत स्वार्थबाट टाढा रही प्रचलित कानुनको परिपालनामा प्रतिबद्ध रहन र बृहत्तर नागरिकको हितका लागि निष्पक्ष रूपमा काम गर्न म प्रत्येक सार्वजनिक पदाधिकारी र राष्ट्रसेवक कर्मचारीहरूलाई हार्दिक अपिल समेत गर्न चाहन्छु। प्रचलित कानुनको परिधिभित्र रही आयोगले निर्वाह गरेको भूमिका एवं कार्य सम्पादनको विषयमा सरोकारका पक्षहरूबीच बहस र छलफल हुनुलाई अन्यथा मान्नु हुँदैन भन्ने आयोगको बुझाइ छ। यस्ता बहस र छलफलबाट आयोगका काम कारबाहीलाई अझ परिष्कृत, परिमार्जित र परिपक्व बनाउन सहयोग पुग्ने विश्वास लिइएको छ। विभिन्न दृष्टिकोणबाट आयोगप्रति अभिव्यक्त जनधारणाहरूको सापेक्षित मूल्याङ्कनको आधारमा आयोगको कार्यगत दिशा निर्देश हुनुपर्ने यथार्थलाई आत्मसात गर्दै आयोगले आगामी कार्यदिशा तय गरेको बेहोरा म सादर निवेदन गर्न चाहन्छु। यद्यपि सार्वजनिक क्षेत्र र समग्र पद्धतिमा सुधार गरी भ्रष्टाचार मुक्त समाज निर्माणप्रतिको आकांक्षा, जनआकांक्षाको सम्बोधन गर्नेतर्फ सार्थक योगदान पुर्याउनु नै आयोगको औचित्य साबित गर्ने मुख्य मानक हुनुपर्दछ भन्ने आयोगको ठम्याइ छ। नवीनतम प्रविधिको विकास एवं सूचना सञ्जालीकरणको विस्तारसँगै भ्रष्टाचारको स्वरूप र तरिकामा समेत परिवर्तन आएको सन्दर्भमा यसको अनुसन्धान र तहकिकात सम्बन्धी कार्य थप जटिल र चुनौतीपूर्ण बन्दै गएको यथार्थ हाम्रो सामु छ। त्यसैले भ्रष्टाचारलाई ट्रेस र ट्र्याक गर्न एवं यससँग टक्कर गर्न आयोगको संस्थागत क्षमता विकास गर्दै आगामी दिनमा आयोगको अनुसन्धान सम्बन्धी कार्यलाई तथ्यपरक, वैज्ञानिक र थप परिष्कृत बनाउनु पर्ने आवश्यकतातर्फ आयोग प्रतिबद्ध रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको अनुमोदन गरी पक्ष राष्ट्र बनिसकेको सन्दर्भमा उक्त सन्धिबाट सिर्जित दायित्व, चुनौती र जिम्मेवारी निर्वाह गर्न विद्यमान कानुनी संरचनामा तादात्म्यता मिलाउनु पर्ने टर्का र आवश्यकता छ। विद्यमान संविधानले आयोगको क्षेत्राधिकारमा केही सङ्कुचन गरेको कारण अनुचित कार्यसँग सम्बन्धित उजुरी उपरको कारवाही प्रक्रियामा शिथिलता आउन सक्ने सम्भावना एकातिर देखिन्छ भने अर्कोतिर भ्रष्टाचारजन्य कार्यको प्रोसिड्स अफ क्राइमको रूपमा अनुचित कार्य हुने भएको सन्दर्भमा यी दुई विषयलाई अलग विषयको अलग निकायको कार्यक्षेत्र अन्तर्गत राखिँदा अनुसन्धानमा थप जटिलता आउन सक्ने सम्भावनालाई समेत नजरअन्दाज गरिनुहुन्न भन्ने बेहोरा म पुनः स्मरण गराउन चाहन्छु। उल्लिखित सन्दर्भमा भ्रष्टाचारजन्य अपराध नियन्त्रणको प्रमुख जिम्मेवारी तोकिएको आयोगलाई अझ सशक्त, स्वायत्त र अधिकार सम्पन्न निकायको रूपमा विकास गर्ने दिशामा सम्बद्ध सबै पक्षको योगदान रहनेछ भन्ने आयोगले विश्वास लिएको छ। आयोगले अघिल्लो आर्थिक वर्षमा सम्पादन गरेका कार्यहरू तथा भ्रष्टाचार नियन्त्रणका लागि अवलम्बन गर्नुपर्ने विभिन्न सुझावहरू समेत समेटी आयोगको 26औं वार्षिक प्रतिवेदन केही दिन अघि मात्र सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश भइसकेको छ। उक्त प्रतिवेदनमा उल्लेखित सुझावहरूको प्रभावकारी कार्यान्वयनको लागि नेपाल सरकारबाट यथोचित प्रबन्ध हुनेछ भन्ने आयोगले विश्वास लिएको छ। भ्रष्टाचार मुक्त समाज निर्माण र सुशासन प्रवर्धनको साझा उद्देश्य प्राप्तिमा आयोगको अग्रसरतालाई सहयोग पुर्याउनुहुने राजनीतिक नेतृत्व, संसदीय समितिका पदाधिकारीज्यूहरू, नागरिक समाज, सञ्चार जगत, राष्ट्रसेवक कर्मचारी एवं हरेक तह र तबकाका नागरिकप्रति आभार व्यक्त गर्दछ। साथै आगामी दिनमा समेत सबै सरकार पक्षबाट निरन्तर रूपमा सकारात्मक पृष्ठपोषण र सिर्जनात्मक मार्गदर्शन प्राप्त हुनेछ भन्ने आयोगको अपेक्षा छ। आयोग स्थापना दिवसको यस अवसरमा सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूबाट आफ्नो सारगर्भित मन्तव्य मार्फत आयोगलाई आवश्यक मार्गदर्शन हुने विश्वास लिएको छु। साथै नेपाल सरकारका विभिन्न निकायका पदाधिकारी र राष्ट्रसेवक कर्मचारीहरू, गैर सरकारी क्षेत्र, सञ्चारकर्मी मित्रहरू लगायतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस कार्यक्रमको सफलताको लागि पुर्याउनु भएको सहयोगको लागि समेत आयोगको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्तमा सदाचार पद्धतिको विकास र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई मूर्त रूप दिन सबैको सहकार्य, साझेदारी, समन्वय र सक्रियता रहनेछ भन्ने अपेक्षाका साथ सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरूप्रति पुनः स्वागत सहित आभार व्यक्त गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख अतिथिज्यू एवं अन्य अतिथिज्यूहरूलाई स्वागत गर्दै आफ्नो मन्तव्य व्यक्त गरिदिनु भएकोमा आयोगका माननीय कार्यवाहक प्रमुख आयुक्त दीप बस्नेतज्यूप्रति आभार प्रकट गर्दछौँ। अबको क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं वार्षिकोत्सवको अवसरमा प्रकाशित स्मारिका 2073 को लोकार्पण गर्ने कार्यक्रम रहेको छ। आयोगको स्मारिका 2073 को लोकार्पण गरिदिनु हुन यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आयोगको स्मारिका 2073 को लोकार्पण गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति कृतज्ञता ज्ञापन गर्दछु। यसपछि पुरस्कार वितरणको कार्यक्रम रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत कर्मचारीहरूमध्ये यस वर्ष 6 जना कर्मचारीहरूले उत्कृष्ट अख्तियार सेवा पुरस्कार प्राप्त गर्नुभएको छ। ताम्रपत्र सहित नगद 20,000 रुपैयाँको उत्कृष्ट अख्तियार सेवा पुरस्कार प्रदान गरिदिनु हुन सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक अनुरोध गर्दछु। पुरस्कार प्राप्त गर्ने कर्मचारीज्यूहरूलाई म पुरस्कार ग्रहण गरिदिनु हुन पालै पालो आमन्त्रण गर्दछु। यस क्रममा प्रदान गरिने प्रमाणपत्र वाचन गर्न गइरहेको बेहोरा निवेदन गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रही इमान्दारिता, लगनशीलता एवं दक्षतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरी पुर्याउनु भएको योगदानको कदर गर्दै तपाईँ सहन्यायाधिवक्ता श्री पद्मप्रसाद पाण्डेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं स्थापना दिवस 2073 को शुभ अवसरमा नगद रु 20,000 को उत्कृष्ट अख्तियार सेवा पुरस्कार प्रदान गरिएको छ। आयोगले तपाईबाट आगामी दिनहरूमा अझ बढी योगदानको अपेक्षा राखेको छ। अर्जुन जङ थापा, सुपरिन्टेन्डेन्ट इन्जिनियर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल। श्री मुरारी प्रसाद पौडेल, सहन्यायाधिवक्ता, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल। श्री विष्णु प्रसाद पोखरेल, सहसचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल। श्री चुराराज न्यौपाने, उपसचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल। श्री नरेन्द्र प्रसाद भट्टराई, उपसचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, हेटौँडा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं वार्षिकोत्सवको अवसरमा आयोगले देशव्यापी रूपमा निबन्ध तथा कविता प्रतियोगिताको आयोजना गरेको थियो। निबन्ध प्रतियोगिता विद्यालय स्तर र विश्वविद्यालय स्तरमा गरिएको थियो भने कविताको हकमा विद्यालय स्तर र विश्वविद्यालय स्तर दुवैलाई एकै समूहमा प्रतिस्पर्धा गराइएको थियो। निबन्ध प्रतियोगितामा प्रथम पुरस्कार रु 25,000, द्वितीय पुरस्कार रु 15,000, र तृतीय पुरस्कार रु 10,000 रहेको छ। सर्वप्रथम निबन्ध प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने प्रतिभाहरूलाई पुरस्कार प्रदान गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस क्रममा विद्यालय स्तरको निबन्ध प्रतियोगितामा पुरस्कृत प्रतिभाहरूलाई पुरस्कार ग्रहण गरिदिनु हुन म आमन्त्रण गर्न गइरहेको छु। विद्यालय स्तरको निबन्ध प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ ट्रिनिटी इन्टरनेसनल कलेज दिल्ली बजार मार्ग काठमाडौँमा कक्षा 12 मा अध्ययनरत श्री किरण लामिछाने। म उहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। किरण लामिछाने। त्यस्तै गरी विद्यालय स्तरको निबन्ध प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ नासा इन्टरनेसनल कलेज तिनकुने काठमाडौँमा कक्षा 11 मा अध्ययनरत श्री नियन्ता श्रेष्ठ। श्री नियन्ता श्रेष्ठ। विद्यालय स्तरको निबन्ध प्रतियोगितामा ज्ञानोदय माध्यमिक विद्यालय पुरानो कालीपाटी बाफल काठमाडौँमा कक्षा 9 मा अध्ययनरत श्री अञ्जना ठाकुरले प्रथम स्थान हासिल गर्नुभएको छ। यसपछि विश्वविद्यालय स्तरको निबन्ध प्रतियोगितामा पुरस्कृत हुनेहरूलाई पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। विश्वविद्यालय स्तरको निबन्ध प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ नेपाल ल क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँमा एलएलएम दोस्रो वर्षमा अध्ययनरत श्री धनप्रसाद पौडेल। धनप्रसाद पौडेल। त्यस्तै गरी विश्वविद्यालय स्तरको निबन्ध प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएका नेपाल ल क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँमा एलएलएम दोस्रो वर्षमा अध्ययनरत श्री रोशन कुमार झालाई पुरस्कार ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। श्री रोशन कुमार झा। त्यस्तै विश्वविद्यालय स्तरको निबन्ध प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ स्नातकोत्तर क्याम्पस विराटनगर मोरङमा एमए प्रथम वर्षमा अध्ययनरत श्री भानुभक्त भण्डारी। श्री भानुभक्त भण्डारी। यसपछि विद्यालय र विश्वविद्यालय स्तरको कविता प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। कविता प्रतियोगितामा प्रथम पुरस्कार 20,000, द्वितीय पुरस्कार रु 12,000 र तृतीय पुरस्कार रु 8,000 रहेको छ। प्रथम, द्वितीय र तृतीय हुने प्रतिभाहरूलाई पुरस्कार प्रदान गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस क्रममा कविता प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ सिपी कलेज नीलकण्ठ नगरपालिका वडा नम्बर 4 धादिङमा कक्षा 12 मा अध्ययनरत श्री रसिला अधिकारी। म उहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। श्री रसिला अधिकारी। त्यस्तै गरी कविता प्रतियोगितामा द्वितीय स्थान हासिल गर्नुभएका काठमाडौँ बर्नहाट माध्यमिक विद्यालय बाफल काठमाडौँमा कक्षा 12 मा अध्ययनरत श्री स्वस्तिक घिमिरेलाई पुरस्कार ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु। श्री स्वस्तिक घिमिरे। त्यस्तै कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ Capital College and Research Centre Koteshwor काठमाडौँमा कक्षा 12 मा अध्ययनरत श्री सुप्रिम पोखरेल। पुरस्कार वितरण गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। पुरस्कार वितरणको कार्यक्रम यहीँ सम्पन्न भएको छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं स्थापना दिवस 2073 को अवसरमा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं स्थापना दिवस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय राष्ट्रपति महोदय, सम्माननीय उपराष्ट्रपति महोदय, सम्माननीय सभामुख महोदय, माननीय पूर्व प्रधानमन्त्रीजीहरू, मन्त्रीजीहरू र नेपाल सरकारका विभिन्न निकायसँग सम्बन्धित विशिष्ट महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा आमन्त्रण गरी आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोग परिवारलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। यस अवसरमा आयोगको स्थापना कालदेखि हालसम्म योगदान गर्नुहुने सबैमा धन्यवाद दिँदै आयोग परिवारलाई बधाई पनि दिन चाहन्छु। स्थापनाको यस अवधिमा भ्रष्टाचार नियन्त्रणको संवैधानिक जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा आयोगबाट भएका काम कारबाहीबाट देशको समग्र सुशासन प्रवर्धनमा योगदान पुगेको छ भन्ने मलाई लाग्दछ। सार्वजनिक क्षेत्रमा व्याप्त अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न आयोगबाट भइरहेका प्रयासहरूको सराहना पनि गर्न चाहन्छु। स्वच्छ, पारदर्शी, जिम्मेवार र भ्रष्टाचार मुक्त राज्य संयन्त्रको स्थापनाबाट मात्र लोकतन्त्रको पनि संस्थागत विकास सम्भव छ। विद्यमान संविधानले विधिको शासनलाई मजबुत बनाउन राज्यका हरेक निकाय र पदाधिकारीहरू उत्तरदायी, पारदर्शी र जवाबदेही हुनुपर्ने विषयमा विशेष जोड दिएको छ। संविधानले परिकल्पना गरेका बृहत्तर उद्देश्य प्राप्तिका लागि आयोगले खेल्ने भूमिकाको महत्त्वपूर्ण स्थान रहेको कुरामा दुई मत हुन सक्दैन। आयोग स्थापनाको 26 वर्ष भनेको लामै अवधि हो। यति लामो अवधिसम्म पनि किन वस्तुत भ्रष्टाचार नियन्त्रण हुन सकेन? आयोगले आत्ममूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ कि भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धान अभियोजन सम्बन्धमा संविधानमा भएको आयोग सम्बन्धी व्यवस्था अर्थात् यही अधिकार पाउन भारत लगायत अरू देशहरूमा सङ्घर्ष समेत गर्नु परेको विषय हामी सबैलाई अवगत नै छ। संविधान र आयोगका क्षेत्राधिकार सम्बन्धमा पनि आयोगका प्रमुख र अन्य आयुक्तज्यूहरूबाट र नागरिक समाजका तर्फबाट पनि समय समयमा सरकारको ध्यानाकर्षण गराइएको विषयप्रति सरकारले गम्भीर रूपमा लिइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्बन्धमा नयाँ संवैधानिक व्यवस्था कति ठिक वा के कति कमजोरी भन्ने विषयको समीक्षा गर्ने सन्दर्भमा अख्तियारका हालका काम कारबाही र अन्य निकायबीचको समन्वय, नेपालमा भ्रष्टाचारको विद्यमान अवस्था र सोको नियन्त्रण सन्दर्भमा व्यवहारमा महसुस गरिने कानुनी उल्झन, भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता र अन्य देशको अभ्यास समेतलाई आधार लिनु उपयुक्त हुने देखिन्छ। सरकारले नयाँ संवैधानिक व्यवस्थाको कार्यान्वयनका लागि विद्यमान कानुनको आवश्यक संशोधन, सङ्घोषकर्ताहरूको संरक्षण लगायतका नयाँ कानुनको तर्जुमा सहितको दरिलो संस्थागत बन्दोबस्त गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउने कुरा समेत यस अवसरमा जानकारी गराउन चाहन्छु। यसका साथै धेरै ओभरसाइट एजेन्सीहरू र ती एजेन्सीहरूबीच समन्वयमा देखिएको समस्या, इन्स्टिट्युसनल अनार्कीको अवस्था र काम कारबाहीमा हाल रहेको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अवस्था अन्त्य गर्दै काम कारबाहीहरूलाई स्ट्रिमलाइन गर्ने कुरामा समेत सरकारको तर्फबाट आवश्यक पहल लिइने जानकारी पनि गराउन चाहन्छु। संस्थागत रूपमै सन्दर्भमा भ्रष्टाचार नियन्त्रण गर्ने निकायका कर्मचारीहरू जसको काम कारबाही र व्यवहार अनुगमन गर्नुपर्ने हो, त्यसबाट स्वतन्त्र नहुँदासम्म त्यस संयन्त्रको सीमित मात्र प्रभाव देखिन्छ भन्ने अध्ययन अनुसन्धानबाट निकालिएको निष्कर्षप्रति सरकार गम्भीर हुँदै यसको समाधानका लागि संविधान कार्यान्वयन र प्रशासनिक पुनर्संरचनाको सन्दर्भमा विद्यमान व्यवस्थामा आमूल परिवर्तन गर्ने कुरा समेत म यस अवसरमा विशेष रूपले उल्लेख गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रण सरकार वा आयोगको मात्र दायित्व नभई हाम्रो आचरण र जीवनशैलीसँग समेत जोडिएको विषय हो। हामी सबैले सदाचारपूर्ण जीवनशैली अवलम्बन गर्ने सकेमा धेरै हदसम्म भ्रष्टाचार न्यूनीकरण भएर जान्छ भन्ने यथार्थलाई हामीले आत्मसात गर्नै पर्दछ।
समाजका हरेक नागरिकबाट सदाचारयुक्त र उच्च नैतिक चरित्र एवं जीवनशैली अवलम्बन भएमा मात्र भ्रष्टाचार न्यूनीकरणको उद्देश्य प्राप्तिमा सफलता मिल्न सक्दछ। भ्रष्टाचारको विकृति रोक्न अहिलेसम्म भएका प्रयासले केही सकारात्मक नतिजा देखाएको भए पनि भ्रष्टाचार मुक्त समाज निर्माणका लागि भने अझ धेरै नै गर्न बाँकी छ। त्यसैले भ्रष्टाचार नियन्त्रण सम्बन्धी अभियानमा सरकारी तथा गैर सरकारी क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायतका सरोकार पक्षहरूबीच थप सहकार्य र साझेदारी विस्तार गर्नुपर्ने मैले ठानेको छु। आयोग समक्ष चुनौती र अवसर दुवै छन्। भ्रष्टाचार न्यूनीकरणका लागि आयोगको सक्रियता र सशक्तता अपरिहार्य छ। आफ्ना काम कारबाहीहरूलाई पारदर्शी र प्रभावकारी बनाउन आयोगले पर्याप्त ध्यान पुर्याउने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। अनुसन्धान तथा तहकिकात गर्दा व्यक्तिको प्रतिष्ठाप्रति संवेदनशील हुने तथा निरपराध व्यक्ति सजायको भागी बन्नु नपर्ने र अपराधी उम्कन नपाउने गरी आयोगले आफ्नो पूर्ण क्षमताको उपयोग गर्नुपर्ने आवश्यकता छ। विगतका राम्रा अभ्यास तथा विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै आगामी दिनमा अझ बढी निष्पक्ष, जवाबदेही र प्रभावकारी रूपमा आम जनसमुदायले अनुभूत गर्ने गरी भ्रष्टाचारजन्य गतिविधि नियन्त्रण मार्फत देशमा सुशासन प्रवर्धन गर्ने कार्यमा आयोग अग्रसर हुन सकोस् भनेर म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। आयोगलाई तोकिएको जिम्मेवारी प्रभावकारी ढङ्गले पूरा गर्न आवश्यक पर्ने सहयोग पुर्याउन तथा सुशासनको प्रवर्धनका लागि आयोगले नेपाल सरकारलाई विभिन्न समयमा दिएका सुझावहरूको कार्यान्वयनको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकारबाट विशेष पहल लिने विश्वास समेत म यस अवसरमा दिलाउन चाहन्छु। अन्त्यमा भ्रष्टाचार नियन्त्रणका लागि बृहत्तर नागरिक शिक्षा सहितको अभियान, सरकारी तथा गैर सरकारी क्षेत्रको सशक्त जागरुकता आवश्यक रहन्छ। यसै अनुरूप सबै क्षेत्रले दृढता र लगनशीलतापूर्वक कार्य गरेमा स्रोत साधनको अधिकतम परिचालन भई देशले दिगो विकासका लक्ष्यहरू पूरा गर्न सक्ने विश्वास लिएको छु। र फेरि एकचोटि यो 26औं वार्षिक उत्सवको अवसरमा यहाँहरू सबैलाई बधाई दिन चाहन्छु र विगतका केही तिता अनुभवहरू हामीले जो भोगेका छौँ, बेहोरेका छौँ र म त यो पटक प्रधानमन्त्री भएर राजकीय भ्रमणमा छिमेकी देशमा जाँदा जे जस्ता अनुभवहरू मैले भोग्नु पर्यो, फेरि यस्तो कहिले नदोहोरियोस् भन्ने कुरामा आयोग चाहिँ स्पष्ट रहनेछ, सजग रहनेछ भन्ने विश्वाससहित फेरि एकचोटि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति आभार प्रकट गर्दछौँ। अबको क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं स्थापना दिवस 2073 को अवसरमा आयोजित यस गरिमामय सभालाई सम्बोधन हुनका लागि म सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई सादर अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष तथा कार्यवाहक प्रमुख आयुक्त, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख, पूर्व प्रधानमन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, आयोगका आयुक्त तथा सम्पूर्ण राष्ट्रसेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं स्थापना दिवसका अवसरमा आयोजित यस कार्यक्रममा यहाँहरूसँग भेटघाट गर्न पाएकोमा खुसी व्यक्त गर्दै आयोग परिवारलाई बधाई दिन चाहन्छु। भ्रष्टाचार नियन्त्रण गरी सुशासन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले स्वतन्त्र संवैधानिक निकायको रूपमा स्थापित आयोगको भूमिका थप प्रभावकारी बनाउने दिशामा आयोगलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जनविश्वासलाई अक्षुण्ण राखी नतिजामुखी कार्य गर्नु आयोगको महत्त्वपूर्ण जिम्मेवारी र दायित्व हो। आर्थिक सामाजिक रूपान्तरणको माध्यमबाट समृद्ध नेपाल निर्माणको ऐतिहासिक कार्यभार पूरा गर्न सुशासन कायम गर्नु पनि त्यत्तिकै आवश्यकता पर्ने भएकाले यस दिशामा आयोगको प्रभावकारी र संस्थागत कार्य सम्पादनको खाँचो पर्नेतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। प्रविधिको द्रुततर विकासले सूचना तथा सञ्चार जगतलाई थप प्रभावकारी बनाएको सन्दर्भमा आयोगको जनशक्तिलाई आधुनिक सूचना प्रविधि मैत्री तुल्याई अनुसन्धान, तहकिकात र अभियोजन प्रक्रियालाई सहज र वैज्ञानिक बनाउनु नितान्त आवश्यक छ। राष्ट्र र जनताको सेवामा समर्पित हुने शपथ लिएका राष्ट्रसेवक कर्मचारीहरू आफ्नो चरित्र र क्षमतामा अब्बल हुनुपर्दछ र सधैँ जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नेतर्फ लागिरहनु पर्दछ। हालै आयोगले बुझाएको आर्थिक वर्ष 72-73 को वार्षिक प्रतिवेदनमा उल्लेखित सकारात्मक सुझावहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकारले सहयोग गर्ने नै छ। यस आयोगको भूमिकाको विषयलाई लिएर व्यवस्थापिका, संसद र सर्वोच्च अदालत समेतमा छलफल र बहसको विषय बनेको सन्दर्भले आगामी दिनमा यसको विश्वसनीयता र प्रभावकारितामा कुनै पनि नकारात्मक असर पर्ने छैन भन्ने मैले विश्वास लिएको छु। बढ्दो जनअपेक्षालाई गम्भीरतापूर्वक मनन गरी आयोग सामु देखिएका चुनौतीहरूको सामना गर्न र आयोगप्रतिको जनअपेक्षा सम्बोधन गर्न आयोग परिवार पेसागत निष्ठा र व्यावसायिक दक्षताका साथ प्रतिबद्ध र सक्षम रहनेमा मलाई विश्वास छ। भ्रष्टाचार नियन्त्रणको संवैधानिक दायित्व मूल रूपमा आयोगको भए पनि यसको प्रभावकारी कार्यान्वयनमा सबै सरोकारवाला पक्षको सहकार्य र सहयोगको अहम भूमिका रहन्छ। हाम्रो साझा अठोट र प्रतिबद्धताका साथ सुशासनको प्रत्याभूतिका लागि हाम्रो आवश्यकता र अन्तर्राष्ट्रिय परिदृश्य समेतलाई दृष्टिगत गरी भ्रष्टाचार मुक्त समाज स्थापना गर्न आफ्नो क्षेत्रबाट तत्परता र सक्रियता रहने विश्वासका साथ आजको कार्यक्रमको सफलताका लागि शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद।
यस समारोहलाई सम्बोधन गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूप्रति कृतज्ञता ज्ञापन गर्दछौँ। आजको समारोहको तीनवटा कार्यक्रमहरूमध्ये पहिलो कार्यक्रम यहीँ समाप्त भएको बेहोरा निवेदन गर्दछु र बाँकी रहेका दुईवटा कार्यक्रमहरू सांस्कृतिक कार्यक्रम र रात्रि भोजमा पनि यहाँहरूको सहभागिताको लागि पुनः अनुरोध गर्दै सांस्कृतिक कार्यक्रमका लागि नेपाल प्रहरीको सांस्कृतिक समूहलाई मञ्च हस्तान्तरण गर्दछु र कार्यक्रम सञ्चालनका क्रममा कुनै त्रुटि हुन गएको भए त्यसप्रति क्षमा माग्दै म सञ्चालक सहन्यायाधिवक्ता पदमप्रसाद पाण्डे यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
जय नेपाल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यस सांस्कृतिक कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथि महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने अभियानमा साथ र सहयोग दिनुहुने सम्पूर्ण निकाय, संस्था र व्यक्तिहरूलाई आयोग र आयोग परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै सांस्कृतिक कार्यक्रम शुभारम्भ गर्ने अनुमति चाहन्छु। अब केही क्षणमै कार्यक्रम सुरु हुन गइरहेकोले यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय पूर्ण रूपले कार्यक्रमको लागि दिनुहुनेछ भन्ने आशा गरेको छु। सर्वप्रथम यहाँहरू समक्ष यस सुमधुर साँझमा पहिलो प्रस्तुति स्वागत नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। यसमा शिवराज बस्नेतको शब्द, समुचित बास्कोटाको सङ्गीत, राज सिग्देल, माण्डवी त्रिपाठी र साथीहरूले स्वर दिनुभएको छ भने प्रदीप हमालले नृत्य निर्देशन गर्नुभएको छ। प्रस्तुत छ नृत्य सुस्वागतम।
जननी
जननी
जन्मभूमिश्च
जन्मभूमिश्च
स्वर्गादपि
स्वर्गादपि
गरीयसी
गरीयसी। सुस्वागतम सुस्वागतम सुस्वागतम। चन्द्र र सूर्य साक्षी राखी मन वचन र कर्मले
कर्मले
सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले
मन्त्रले। चन्द्र र सूर्य साक्षी राखी मन वचन र कर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले सारा नेपालीको हितमा समर्पित, सारा नेपालीको हितमा समर्पित सदाचारीलाई सुस्वागतम सुस्वागतम। अख्तियारको जन्मोत्सवको शुभ घडीमा सुस्वागतम सुस्वागतम। आफ्नै आत्मालाई साक्षी राखी मन वचन र कर्मले
कर्मले
सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले
मन्त्रले
आफ्नै आत्मालाई साक्षी राखी मन वचन र कर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले भ्रष्ट मुक्त समाजको निर्माणमा समर्पित, भ्रष्ट मुक्त समाजको निर्माणमा समर्पित इमानदारलाई सुस्वागतम सुस्वागतम। कर्म र प्राणको जन्मोत्सवको शुभ घडीमा सुस्वागतम सुस्वागतम। कर्तव्य नै धर्म सम्झी मन वचन र कर्मले
कर्मले सदाचार निष्पक्षता।
धर्म सम्झी मन वचन र कर्मले, सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले, विधिको शासन कायम गर्नमा समर्पित, विधिको शासन कायम गर्नमा समर्पित हरेक नेपालीलाई सुस्वागतम, सुस्वागतम। अख्तियारको जन्मोत्सवको शुभ घडीमा सुस्वागतम, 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 सुस्वागतम।
यस स्वागत नृत्य मार्फत यहाँहरू सबैमा स्वागत अभिवादन पश्चात यहाँहरू समक्ष आजको दोस्रो प्रस्तुति पस्कन गइरहेका छौँ। हिमाल, पहाड, तराई, पूर्वको मेचीदेखि लिएर सुदूरपश्चिमको महाकाली र उपत्यकाको सांस्कृतिक विविधताको सम्मिश्रणलाई समेटिएको अबको प्रस्तुतिमा हिमाली भेगको शेर्पा, पहाडको सालैजु झ्याउरे, तराईको झिझिया, त्यसैगरी सुदूरपश्चिमको हुड्केली छलिया, काठमाडौँ उपत्यकाको नेवारी धिमे र पूर्वी भेगको मारुनीमा आधारित नृत्य प्रस्तुत छ यहाँहरू समक्ष।
यो अत्यन्तै मनमोहक प्रस्तुतिले अनेकतामा एकताको अटल सन्देश हामीमाझ प्रस्तुत गरिसकेको छ। विविध सांस्कृतिक प्रस्तुति पस्कने क्रममा अबको पालो रहेको छ नेपाली हामी रहुँला कहाँ नेपालै नरहे बोलको गीतको। राष्ट्रकवि माधव प्रसाद घिमिरेको शब्द र नातिकाजीको स्वर सङ्गीत रहेको यस गीतलाई गायक सञ्जय तुम्रोकले प्रस्तुत गर्दै हुनुहुन्छ। प्रस्तुत छ गीत नेपाली हामी रहुँला कहाँ नेपालै नरहे।
नेपाली हामी रहुँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नेपाली हामी रहुँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चोलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो घाम धरतीका छोराको। कहाँबाट संसारै हेर्छौ सन्ध्या नै नरहे, सन्ध्या नै नरहे, सन्ध्या नै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटका र ख्यालीले, हृदय हाम्रो चुरमुराउँछ चित्तको झ्यालीले। पैसाको तालमा नाचौँला कहाँ मादलै नरहे, मादलै नरहे, मादलै नरहे। कति राम्रो बिहानी पख घामको रेखी हो, सभ्यता हाम्रो संसारमा फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहुँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, हिमालै नरहे।
हाम्रो गर्व अनि हाम्रो परिचय यही मातृभूमिबाट नै हामीले पाएका छौँ। यस्तो ओजपूर्ण शब्दले सजिएको यस राष्ट्रिय गीत पश्चात पालो रहेको छ शास्त्रीय नृत्यको। शास्त्रीय नृत्यलाई विभिन्न संवादहरूलाई प्रस्तुत गर्ने प्रतीकको रूपमा लिइने गरिन्छ। भिन्दै ढङ्गले चरितार्थ गरिएको शास्त्रीय नृत्यलाई कलाकारहरूले विभिन्न ताल र तरङ्गहरूले अत्यन्तै सुन्दर शैलीमा प्रस्तुत गर्दैछन्। प्रस्तुत छ।
यो प्रस्तुति पश्चात अब हामी कार्यक्रमको अन्तिम चरणमा आइरहेका छौँ। आजको कार्यक्रमको अन्तिम प्रस्तुति यहाँहरूमाझ प्रस्तुत हुन गइरहेको छ। विभिन्न भाषा, संस्कृति र परम्परा सँगालेका हामी नेपाली जुनसुकै भेगका भए पनि एउटै आँगन र एउटै माया साटेर एउटै एकताको गाँठोमा बाँधिएर बसेका छौँ। एकअर्काप्रतिको यही अमूल्य मायालाई दर्शाउनेछ अबको नृत्यले। अबको प्रस्तुति यहाँहरू समक्ष विविधतामा एकताको सन्देश बोकेको, पूर्वको माया पश्चिमलाई र पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई र मधेसको माया पहाडलाई।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई,
पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई।
बराबर बाँडेर, ओ हो हो, बराबर बाँडेर हाँसेको हिमाल, यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। हात पारे साकेला सङ्गिनी, हाम्रै हो मैथिली भोजपुरी, देउडा र कौडा सालैज्यू, स्याब्रो र सेलोमा नाचे जो। हात पारे साकेला सङ्गिनी, हाम्रै हो मैथिली भोजपुरी, देउडा र कौडा सालैज्यू, स्याब्रो र सेलोमा नाचे जो। धिमे डम्फु सारङ्गी मादल घन्काउँदै, मुर्चुङ्गा र वीणा यो सनाई रन्काउँदै, हाँसेको हेर हिमाल, यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई। बराबर बाँडेर, ओ हो हो, बराबर बाँडेर हाँसेको हिमाल, यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
हौ नेपाली, हाँसेको हेर हिमाल। यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई,
पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर, बराबर बाँडेर हाँसेको हिमाल। यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
यिनै विविध सांस्कृतिक प्रस्तुतिसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 26औं वार्षिक उत्सवको अवसरमा आयोजित यस सांस्कृतिक कार्यक्रमको अन्त्यमा हामी आइपुगिसकेका छौँ। यो मनोरञ्जनात्मक सन्ध्यामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निमन्त्रणालाई स्वीकार गरी हामीले प्रस्तुत गरेका सांस्कृतिक कार्यक्रमलाई उत्कट अभिरुचि र धैर्यतापूर्वक स्वीकार गरिदिनु भएकोमा उपस्थित सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू लगायत सम्पूर्ण उपस्थित विशिष्ट अतिथिज्यूहरू एवं अतिथिज्यूहरूमा हार्दिक आभार प्रकट गर्दछौँ। साथै यो कार्यक्रम आयोजनामा सहभागी आयोगका कर्मचारीहरू, सांस्कृतिक कार्यक्रममा सहभागी नेपाल प्रहरीका कलाकारहरू, कलाकार उपलब्ध लगायत अन्य सहयोगका लागि नेपाल प्रहरी, यो कार्यक्रम स्थल उपलब्ध गराउनका साथै अन्य सहयोगका लागि सशस्त्र प्रहरी बल नेपाल, सम्पूर्ण सञ्चार जगत समेतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो सांस्कृतिक कार्यक्रम समाप्त भएको बेहोरा निवेदन गर्दछु। साथै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू एवं अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई रात्रि भोजमा सरिक भइदिनुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर, बराबर बाँडेर हाँसेको हिमाल। यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। छठ पर्व दसैँ र तिहार, लाखे नाचो भौली लोछार, नेपाली संस्कृति अनेक, केही मान्छे पहाड मधेस, हिन्दू मुस्लिम के इसाई हामी हौ नेपाली, अनेकतामा एकता छ सबै हौ नेपाली, हाँसेको हेर हिमाल। यही हो।